पास भएर आउने साथीहरूको चाहिँ वास्तवमा पनि एउटा चाहिँ उ नै छैन, सङ्केत नम्बरै छैन, सङ्केत नम्बर विहीन। अब कहाँ चाहिँ उहाँको पद दर्ता गर्ने हो त्यो केही छैन। अब तीन तहका चाहिँ हाम्रो सरकार छ, तीन तहबाट चाहिँ विभिन्न अब निजामती कर्मचारी भनेको छ। म पनि अहिले चाहिँ समायोजन भएर स्थानीय तहमा गइसकेको छु। निजामती चाहिँ कसलाई भन्ने, कसरी परिभाषित गर्ने भन्ने कुरा पनि यहाँ चाहिँ स्पष्ट छ। पनि ज्यालादारी कर्मचारी, करारका कर्मचारी, स्थायी अनि त्यसपछि तिनै तहका कर्मचारीहरूको चाहिँ संयुक्त आन्दोलन हो यो। हामीले यो पटक पटक हाम्रा ट्रेड युनियन मार्फत चाहिँ पटक पटक सरकारलाई हामीले चाहिँ ध्यान आकर्षण गराउने, हामीले उहाँहरूलाई चाहिँ विभिन्न मागहरू लिएर एजेन्डा लिएर जाँदा पनि सरकारले चाहिँ वास्तवमा यो ऐनलाई चाहिँ पछि पार्दै पछि पार्दै पछि पार्दै यो सकिएको छ। वास्तवमा भन्ने हो भने एउटा स्थानीय तहको सरकार चाहिँ गठन भएर त्यो सरकारको अवधि सकिसकेको छ। त्यो सकिँदा पनि यो निजामती ऐन चाहिँ जारी नहुनु हाम्रो लागि चाहिँ कर्मचारीलाई चाहिँ एकदम दुर्भाग्य छ। त्यस कारणले गर्दा हामी अब यो कार्यक्रमलाई चाहिँ अहिले मौन रूपमा चाहिँ आफ्नो काम यो कालोपट्टि हातमा बाँधेर यो कालो ब्यानर राखेर यथावत रूपमा चाहिँ हामी आफ्नो ड्युटीमा फर्किन्छौँ। यति गर्दा पनि सरकारले चाहिँ अटेर गरेर हाम्रा मागहरूलाई व्यवस्था गरेर चाहिँ अगाडि बढ्यो भने हामी योभन्दा बढी सशक्त रूपमा सम्पूर्ण साथीहरूलाई चाहिँ हामी पेन डाउन गरेर यो आन्दोलनलाई चाहिँ हामी अगाडि बढाएर यो हाम्रो चाहिँ कर्मचारी ऐन चाहिँ जारी नहुने बेलासम्म चाहिँ हामी एकदम यो आन्दोलनलाई चाहिँ अगाडि बढाउँछौँ। र कर्मचारी ऐन जारी गर्दा पनि हाम्रा मागहरूलाई सम्बोधन गर्नु पर्यो। जस्तै यहाँ सुब्बाको र चाहिँ अधिकृत लेभलको चाहिँ तलब वास्तवमा 7 देखि 8 हजार फरक छ। काम गर्ने एउटै हो, खाने एउटै हो। अब चाहिँ एउटा चाहिँ माथिल्लो स्तरको कर्मचारीलाई चाहिँ धेरै तलब दिने र तल्लो कर्मचारीलाई चाहिँ धेरै काम गर्नुपर्ने, तर उसलाई चाहिँ तलब चाहिँ कम गर्ने। यहाँ सुब्बा र चाहिँ वास्तवमा अधिकृत स्तरको हेर्दाखेरि चाहिँ तलब धेरै फरक छ। यसलाई यो यति ग्याप हुनु हुँदैन। खरदार र सुब्बा त्यति कम ग्याप छ र एउटा अधिकृत स्तर र एउटा चाहिँ मासु स्तरको कर्मचारी यति चाहिँ हेला गरेको छ। त्यस कारणले गर्दा यो चाहिँ वास्तवमा समान रूपमा समान हैसियत र कामको जिम्मेवारी अनुसार चाहिँ कर्मचारीहरूले चाहिँ सेवा सुविधा पाउनुपर्छ। वास्तवमा सबैले चाहिँ तल्लो तहका कर्मचारीले अझ धेरै काममा चाहिँ खट्नु परेको छ। माथिल्लो कर्मचारी निर्देशन मात्रै दिन्छ, कामको जिम्मेवारी चाहिँ मासु स्तरदेखि चाहिँ हुन्छ बढी। त्यस कारणले गर्दा हामीले यो कसैले पनि नबोल्ने यो विषयमा माथिल्लो प्रमोसन भएर त्यही सुब्बा चाहिँ अधिकृत भएर गएपछि त्यो तल्लो तहको कुरा बिर्सिने यो कुरो हाम्रो बानी भएको छ। त्यस कारणले गर्दा यो सबैभन्दा अहिले खरदार सुब्बालाई चाहिँ बढी यो असर परेको छ। यो वास्तवमा हामीले गरेका छौँ र वास्तवमा यो खरदार सुब्बालाई चाहिँ बढी असर परेको हुनाले यो आन्दोलनमा हाम्रो यो जुन अहिलेको ऐनमा चाहिँ यस्ता कुराहरू, यस्ता विविध कुराहरूलाई चाहिँ ध्यानमा राखेर हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गराएर मात्रै त्यो ऐन जारी गराउन लगाउनुपर्छ। र यो हाम्रो जुन मागहरू हामीले राखेका छौँ, विभिन्न 11वटा मागहरू छ, यो मागहरू सम्बोधन भएन भने हामी अब यो 13 गतेसम्म चाहिँ हामी यो कालोपट्टि बाँधेर काम गर्छौँ। त्यति बेलासम्म पनि यो भएन भने त्यसपछि हाम्रो अर्को चरणको आन्दोलन आउँछ। सम्पूर्ण साथीहरू यो आन्दोलनमा चाहिँ सहभागी हुन निमित्त म हार्दिक अनुरोध गर्दै अब हामी काममा पनि फर्किनु पर्ने छ। हाम्रो चाहिँ समय अलिक भड्केको छ भने हामी फेरि यसरी जम्मा भएर हाम्रा आफ्ना मागहरूलाई, आफ्ना हकहितलाई र हाम्रो जनताको सेवा जुन हामीले गर्नु परेको छ त हामी इमान्दारी रूपमा गरिरहेका छौँ, गर्नुपर्छ, हाम्रो ड्युटी त्यही हो। तर हाम्रा सेवा सुविधा चाहिँ वास्तवमा जुन हामीले पाउनुपर्ने हो, राज्यले हामीलाई दिनुपर्ने हो, यो भेदभाव रूपमा अगाडि बढेको छ। माथिल्लो स्तरको कर्मचारीले चाहिँ अस्ति पनि हामीले चाहिँ यो कुरा लगाएका थियौँ। अस्ति पनि हामीले 24% चाहिँ माथिल्लो स्तरको कर्मचारीको बढ्ने, तलको यो कसैलाई थाहा नदिकन यस्ता कुराहरू भयो भने हामीले खबरदारी पनि गर्नुपर्ने हुन्छ भन्दै यो आजको कार्यक्रममा चाहिँ धेरै समय नलिई हाम्रो यो कार्यक्रममा चाहिँ।
बढ्दाखेरि जुन परिभाषामा थियो त्यही अनुसार हुनुपर्छ र माथिल्लो तहको बढ्दाखेरि तल्लो तहका कर्मचारीले विरोध गरेको अवस्था होइन कि उहाँहरूको बढ्दाखेरि मर्यादा क्रमअनुसार उहाँहरूको बढ्दा हाम्रो पनि बढ्नुपर्छ। र हाम्रो यो स्वतःस्फूर्त रूपको आन्दोलन कुनै उसमा टुङ्गोमा पुग्न सक्दैन। भोलि राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले चाहिँ हाम्रो यो अपनत्व ग्रहण गरिदिएनन् भने हाम्रो आन्दोलन बिचमै तुइने सम्भावना हुन्छ। त्यस कारणले गर्दा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले चाहिँ आफ्नो अपनत्व ग्रहण गरिदिने भन्ने सहमति अनुसार हामीले पहिलो चरणको आन्दोलन चाहिँ सकिएर दोस्रो चरणको आन्दोलनमा चाहिँ 5वटा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको सहभागितामा चाहिँ हामीले 5 गते सिंहदरबारभित्र पर्चा वितरण कार्यक्रम, 6 गतेदेखि 17 गतेसम्म चाहिँ हाम्रा माग लेखिएका के अरे कालो ब्यानरमा लेखिएका मागहरू सहित 17 गतेसम्म हामीले सम्पूर्ण अहिले हामीले चाहिँ यहाँ 3टा कार्यालयमा मात्रै ब्यानर राखेका छौँ। हाम्रो सर्कुलर चाहिँ सबै कार्यालयमा चाहिँ कालो अक्षरमा लेखिएको माग सहितका ब्यानर राखेर चाहिँ 17 गतेसम्म ब्यानर राख्ने, 17 गतेसम्म कालो पत्ती बाँधेर चाहिँ काम गर्ने र 9 गते चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले चाहिँ सभामुख र राष्ट्रिय सभाको अध्यक्षतालाई चाहिँ हाम्रा मागहरूको ज्ञापन पत्र बुझाएर र संसदमा चाहिँ सांसदहरूलाई चाहिँ निजामती सेवा ऐन चाहिँ चाँडो जारी हुनुपर्छ भन्ने विषयमा चाहिँ उठान गर्नको लागि चाहिँ 9 गते ज्ञापन पत्र बुझाउँदैछ। र यस बिचबाट चाहिँ हाम्रो आन्दोलनका मागहरू पुरा नभएमा 17 गतेपछि चाहिँ हामीले तेस्रो चरणको आन्दोलन गर्ने भन्ने केन्द्रको सर्कुलर छ। त्यही अनुसार हामी यहाँ आज उपस्थित भएका छौँ। र अब चाहिँ हाम्रो सङ्घीय निजामती सेवा ऐन चाँडोभन्दा चाँडो जारी हुनुपर्छ। हाम्रो कर्मचारीका हकहितको लागि आउने ऐन अब अहिले सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ अब हाम्रो आधिकारिक ट्रेड युनियन चाहिँ अहिले म्याद सकिएर चाहिँ चुनाव नभएको अवस्थामा छ। यसलाई चाहिँ राज्यले सङ्घ, प्रदेश र स्थानीय तहमा 3 तहमा गरेर आधिकारिक ट्रेड युनियनलाई चाहिँ विभक्त गरेर कर्मचारीहरूलाई चाहिँ टुक्रिने काम गरिरहेछ। यो चाहिँ एकमुष्ट सङ्घसँग त के अरे प्रदेश र सङ्घको के अरे स्थानीय तह, प्रदेश र सङ्घको चाहिँ एउटै राष्ट्रिय स्तरको ट्रेड युनियन हुनुपर्छ र कर्मचारीहरूलाई चाहिँ विभक्त गर्ने काम हुनु भएन। र समायोजनको बेलामा जुन कर्मचारीहरू सङ्घ, प्रदेश र स्थानीय तहमा एक तह बढो खाएर जुन साथीहरू जानुभएको छ, सङ्घमा भएका साथीहरूले बढो नलिकन सङ्घमै बसिरहेका छन् र स्थानीय तह साबिकका जीविस र स्थानीय निकायमा भएका कर्मचारीहरूको बारेमा चाहिँ अहिले बागमती प्रदेश र 2 नम्बरले चाहिँ अध्यादेश मार्फत चाहिँ ऐन जारी गर्दाखेरि साबिकका जीविस र स्थानीय तहमा भएका छैटौँ अधिकृतहरूको बारेमा पनि खासै बोलेको अवस्था छैन। त्यो चाहिँ लोकसेवा खोलेपछि प्रतिशत निर्धारण भएको अवस्थामा हुने भनिएको छ। फेरि त्यही भइरहेका 5 वर्ष चाहिँ एउटै ऐनबाट चाहिँ जारी हुनुपर्छ। र हामीले अब प्रदेश, स्थानीय तह र सङ्घमा चाहिँ तहगत प्रणाली हुनुपर्छ। 5-5 वर्षमा चाहिँ स्तर वृद्धिका कुरा हुनुपर्छ। एउटै कर्मचारी साथीहरूको 5-5 वर्षमा के अरे स्तर वृद्धि भए जस्तै अरू साथीहरूलाई पनि हामीले यो 5-5 वर्षमा चाहिँ स्तर वृद्धि हुने हो भने यो आन्दोलन गरिराख्नु पर्ने आवश्यक पनि थिएन। अहिले मार्कामा परेको भनेको राजपत्र ऐन र राजपत्र अनुदान।